अहिले यो एउटा सुटिङ गर्दैछौँ।
म चाहिँ एक्टर।
अहिले एक्टर चाहिँ उहाँ हुनुहुन्छ। अहिले यसो कपाल सपाल मिलाइदिँदैछ उहाँको।
यता यता कि
क्यामराम्यान यता हुनुहुन्छ। एक्टरले चाहिँ जेल, हार्ड जेल लाउँदै हुनुहुन्छ। उहाँको चाहिँ यो हार्ड जेल लाउने यो मुखबाटै आउँछ है।
म यता भैँसेपाटी।
क्यामराम्यान यहाँ हुनुहुन्छ है। डाइरेक्टर साहब यता हुनुहुन्छ। डाइरेक्टर साहब पुरै उतापट्टि के के गर्ने भनेर स्क्रिप्टहरू तयार गर्दै हुनुहुन्छ।
भैँसेपाटीमा छैन नि त।
उहाँ चाहिँ के भन्छ उहाँलाई, हिरोइन होइन उहाँ, के अरे त्यो के भन्छ नि अर्को, अँ हो त्यही।
हाम्रो हिरोइन, ए हिरोइन प्रोड्युसर त्यही हो त्यही।
ल दाजु, भोलि गर्छु ल, यहाँ आएर यहाँ चाहिँ सुटिङ गर्नु पऱ्यो, मार्छन् मान्छेले।
अनि सर, अनि हजुरलाई चाहिँ हामीले 10-15 दिन अगाडिदेखि खबर गरेको अनि भ्याउनु भएन कि किन बल्ल आज टाइम दिनुभयो?
तपाईँको बिजी सेड्युल हो कि किन हो सर यस्तो?
तपाईँको चाहिँ नि यस्तो छ, तपाईँ कसरी बुझ्नुहोस् भन्दाखेरि यो कुरो
स्कुल गर्दै बन्द
चाहिँ नि अलि मेरो 2-4 दिनदेखि यो चुनावको माहौलले गर्दाखेरि
808 नम्बर
मेरो पनि बढाउनु।
यहाँ मैले टार्गेट गर्नुपर्ने छ क्या।
अलिकति टाइम म्यानेजमेन्ट अलि मस्त मिले छैन।
हजुर हजुर
तब म के गर्न सोचिरहेको छु भने मेरो उहाँ चाहिँ भाइ हुनुहुन्छ, मेरो असिस्टेन्ट भाइ। ल भाइ, मेरो उहाँ टाइम मिलाएर कुरा गरिदिनुहोस् त।
हजुर, उहाँ अहिले अलि उसमा हुनुहुन्छ।
उहाँ चाहिँ मेरो पर्सनल
खोइ खोइ हेऱ्यो कमल दाइसँग कुरो गरिहाल्छु म यहाँ मेरो कहाँ
घर नि त्यहीँबाट
उहाँले चाहिँ फोनमा बोल्न पनि नभ्याउने भएर चाहिँ उहाँहरूलाई खोजिदिँदै हुनुहुन्छ।
गाह्रो छ, उहाँ चाहिँ राखेको छु उहाँ।
डाइरेक्टर हो
डाइरेक्टै डाइरेक्टर हो।
कृपया डाइरेक्टरको स्पेलिङ के होला? प्रोड्युसर हो म भन्दा।
डाइरेक्ट
भन्नु भने जनता जान्न चाहन्छ ल, भनिदिनु।
होइन, यहाँ अब जहाँ बादी बोल्ने कुरो होइन। एक्सन
ए हजुर हजुर।
ल ल, उहाँलाई कहाँ हात हाल्नु तपाईँले?
ए सरी।
उहाँ चाहिँ बडीगार्ड मान्छे बेला मौका कुटिरहनुहुन्छ उहाँलाई।
ए
फेरि एकचोटि देखिएन।
है।
ल अब अहिले चाहिँ
पब्लिक देख रहे हैं, ये साला ये लोग क्या कर रहे हैं हमको खुद ही मालूम नहीं है।
हजुर, ल ल, अब अहिलेको लागि चाहिँ यति नै छ।
यस because
अब तपाईँहरूलाई फुल भिडियो हेर्नको लागि चाहिँ प्रयास अधिकारीलाई चाहिँ सबैजनाले सब्सक्राइब गरेर
युट्युबमा सब्सक्राइब गर्नु।
म भन्छु तपाईँहरूलाई यो भिडियो हेर्नको लागि आफ्नो नागरिकता र बाउको धनी पूर्जा लिएर भेटनरी अस्पताल जानुहोला, त्यहाँ उपलब्ध छ।
ल
बस, धन्यवाद।
ल हस् हस्। डाइरेक्टर सर के भन्नुहुन्छ तपाईँ?
एक्सन
यस,
उहाँ चाहिँ 10 दिन अगाडिदेखि डिप्रेसनमा भएर बस्नुभएको छ, यो भिडियो सुट नभएर। अब उहाँ आइदिनुहुन्छ 10 दिनपछि, बोलाएको 10 दिनपछि।
खाना पनि दिँदैन।
उहाँ खानु नपिनु भएर यसरी हड्डी मासु भुस्केर बस्नुभएछ।
एक्सन
यस,
ल ल, यही हो।
सर रेडी हुनुहुन्छ तपाईँ?
म एकदम रेडी छु। ल भनौँ त के गरौँ।
एक्सन।
अब पछि यो भिडियो।